सभापति रबि लामिछाने ज्यूमाथि मानवाधिकार उल्लङ्घन भएको थियो। 837 जनामा पर्यो परेन त्यो मान्छे कि मानवाधिकार उल्लङ्घन नभएको भनेर तपाईहरुले निचोट निकाल्नु हो कि?
अब मानवाधिकारको कारबाही गरेको चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ सामान्य र गम्भीर एउटा त प्रहरीलाई कारबाही गर्नको लागि त्यहाँ प्रहरी ऐन अन्तर्गत हुने चाहिँ प्रहरी ऐन अन्तर्गत भएका छन्, जहाँ फौजदारी कुराहरू आकर्षित हुन्छन् त्यसतर्फ पनि गएको पनि छ। कैयन प्रहरीहरू पनि फौजदारी पनि छ, केसमा पनि छ।
के जलाउने ठुलो हो कि गोली खाएर मर्ने ठुलो हो? मेरो प्रश्न चाहिँ यही हो।
रातको 12 बजे थुनुवा समातेर ल्याएको अवस्थामा पनि भेट्न दिनुपर्छ भन्ने संवैधानिक व्यवस्था म स्मरण गराउँछु र यो जवाब चाहन्छु।
त्यहाँ इच्छाएको कानुन व्यवसाय राख्न पाउने कानुनी व्यवस्था हो। मैले अगाडि मिरान्डा प्रिन्सिपलको कुरा पनि गरेँ। त्यो इच्छाएको कानुन व्यवसाय राख्ने पाउँछ, तर हाम्रो अवेरनेसको लेभल पनि मैले कानुन व्यवसाय राखिहाल्छु भन्ने सम्मको पनि छैन। कतिपय अवस्थामा कानुन व्यवसाय राख्दाखेरि खर्च हुन्छ कि भन्ने किसिमको कुराहरू पनि छ। जसरी अहिले हामीले निवेदन दिनलाई निःशुल्क हुन्छ, एप मार्फत पनि दिन सकिन्छ भनेका छौँ र आफैले लेख्न नसकिनेको
उहाँहरू जेनजी आन्दोलनकै भरमा जेलमा कोचिनु परेछ। यथाशीघ्र त्यो के हो, त्यो जलाउन गएको ठुलो हो कि गोली हानेर मरेको मान्छेको ठुलो हो? यो पनि छानबिन होस् छिटो यथाशीघ्र। र यो जलाउन
यो चाहिँ पञ्चायतीको कुरा निकाल्नु भएको थियो। त्यसै गरी यो बिचौलिया भन्ने शब्द पनि राख्नु भएको थियो। यो तराईका मात्र होइन, नेपालका धेरै ठाउँमा केही भएपछि एकदमै हुल्का हुल आएर दुईटै पक्षबीच बस्ने प्रयत्न नहुने होइन। म सप्तरी बसेर आएको हुँ, सप्तरीको मान्य पनि यहाँ कोही हुनुहुन्छ जस्तो लाग्छ मलाई, मान्यज्यू।
कारागारबाट फिरौती असुल हुन थालेका छन्। म अहिले यो क्यामेरा पश्चात तपाईहरुलाई नाम र ठाउँ उपलब्ध गराउँछु। मैले कारागार प्रशासनका केही साथीहरूलाई मैले टेलिफोन गरेर पनि भनेको थिएँ, पहल भएको मैले देखाएको छैन। हो, मानवाधिकारको सन्दर्भमा हामीले सीसी क्यामेरा राखेको छ भन्छौँ, अनि त्यही थुनुवा आएर अदालतमा भन्यो भने सीसी क्यामेरा नभएका कोठामा लगेर यातना दिइयो भन्छ। कागजमा छ पनि, आजसम्म किन नदिए हामीले, यो एउटा जवाफ चाहियो। यसमा 837 जना प्रहरीले मानवाधिकारको उल्लङ्घन गरेकाले सजाय गरियो भन्नुभयो। त्यहाँ चाहिँ स्टारवाला होटलभन्दा बढी पैसा कमाउने व्यक्तिहरू छन् र त्यहाँका थुनुवालाई एक ठाउँबाट अर्को ठाउँमा त्यो त्यहाँका नाइके भाइ नाइके सार्दाखेरि ठुलै राजनीति हुने कुरा तपाईँ हामीले देखाएको छ। त्यसो भएकाले यी कुरा व्यवहारमा हामी जाउँ। यो आएको हामीसँग आएको प्रतिवेदनभन्दा पनि नेपाल पक्ष राष्ट्र भएको आइसिसिपिआर सन्धिले कुनै पनि व्यक्तिको स्वतन्त्रता खोसिए पनि मानवाधिकार खोसिँदैन है भनेर ग्यारेन्टी गर्यो। यसैलाई आधार मानेर हामीले संविधानको धारा 20 को 2 ले पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने र कानुन व्यवसायी रोज्न पक्षका लागि राख्न पाउने भन्यौँ, बयान दिन पनि उपस्थित गराउने भन्यौँ। कागजमा छ पनि, आजसम्म किन नदिए हामीले, यो एउटा जवाफ चाहियो। कानुन व्यवसायी भेट्न जाँदाखेरि त्यो चाहिँ 10 to 5 कतिखेर समय राखिदिएको छ, त्योभन्दा अरू समय दिइँदैन। यहाँ कागजमा दिएको छ भन्ने ल्याइयो भने पनि मान्ने अवस्था छैन। म यो तर्फ त ध्यानाकर्षण गराउँछु। रातको 12 बजे थुनुवा समातेर ल्याएको अवस्थामा पनि भेट्न दिनुपर्छ भन्ने संवैधानिक व्यवस्था म स्मरण गराउँछु र यो जवाब चाहन्छु। विश्व अर्कै ठाउँमा पुगिसक्यो। हेर्नुहोस्, थुनुवा हुनु र उसका अधिकार हनन हुनु फरक कुरा छन्। परिवारसँग भेटघाट गर्न पाउने, सन्तान उत्पादनसम्मका कुराहरूलाई लिएर Sweden, Denmark, Norway, Germany, Spain लगायतका देशहरूले व्यवस्था गरेका छन् कैदीबन्दीहरूलाई। हामी इटालीको उदाहरण पनि जान्दछौँ, तर हामी कहाँ त्यो त परै जाओस्। कारागारमा भएको समस्या हेर्ने हो भने बडा विचित्र छ। कारागारबाट फिरौती असुल हुन थालेका छन्। म अहिले यो क्यामेरा पश्चात तपाईँहरूलाई नाम र ठाउँ उपलब्ध गराउँछु। मैले कारागार प्रशासनका केही साथीहरूलाई मैले टेलिफोन गरेर पनि भनेको थिएँ, पहल भएको मैले देखाएको छैन। कारागारबाट पनि अब चाहिँ अपहरण शरीरबन्धक हुन थाल्यो भने हामी कहाँ पुग्छौँ, योतर्फ ध्यानाकर्षण होस्। त्यहाँ मोनोपोली छ, त्यहाँ सामान 5 स्टार, अघि भन्न त भन्नुभयो त्यहाँभित्र चाहिँ सीसीटिभी छ, कोनि के छ, यो छ, 5 स्टारै जस्तो छ भन्नुभयो।
दामची त्यहाँ 5 स्टार जस्तो छ, तर अरू सबै चिज छ भन्नुभयो, झुल छ कि छैन थाहा छैन। त्यहाँ त्यही अवस्थामा बसेका छन् मानिसहरू। त्यतातर्फ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यता संविधानकै धारा 20 लाई हेर्दाखेरि कानुन व्यवसायीलाई त्यो अवस्था छ। हामी बयान गर्दाखेरि कहिल्यै सरकारी वकिल कहाँ ठुला बडा भए लान्छौँ, यो मम भनौँ, बादबाकी लाँदैनौँ। बयान गराइसकेर तपाईँले गरे ठिक छ भनेर लाने प्रचलन छ। जो हो उसैलाई लेख्न लगाउँदा के हुने, यतातर्फ हामीले ध्यान दिँदैनौँ। हो, मानवाधिकारको सन्दर्भमा हामीले सीसी क्यामेरा राखेको छ भन्छौँ, अनि त्यही थुनुवा आएर अदालतमा भन्यो भने सीसी क्यामेरा नभएका कोठामा लगेर यातना दिइयो भन्छ। यतातर्फ ध्यान जानु पर्यो। र म धेरै लामो भन्दिनँ, एउटा यो प्रतिवेदन तपाईँहरूको आयो, यसमा 837 जना प्रहरीले मानवाधिकारको उल्लङ्घन गरेकाले सजाय गरियो भन्नुभयो। मैले नाम नभनौँ भनेको थिएँ, तर एउटा नाम भन्छु। पार्टी सभापति रबि लामिछाने ज्यूमाथि मानवाधिकार उल्लङ्घन भएको थियो। 837 जनामा पर्यो परेन त्यो मान्छे, कि मानवाधिकार उल्लङ्घन नभएको भनेर तपाईँहरूले निचोट निकाल्नु हो कि, त्यसको पनि जानकारी पाऊँ। र कारागार थुनामा रहेका कैदी बन्दीको सन्दर्भको डरलाग्दो अवस्था छ। गरिब थुनामा पनि बस्न सक्ने अवस्था छैन, गरिब थुनामा पनि बाँच्न सक्ने अवस्था छैन, परिवारबाट पैसा लिएर जानुपर्ने अवस्था छ। त्यहाँ चाहिँ स्टारवाला होटलभन्दा बढी पैसा कमाउने व्यक्तिहरू छन् र त्यहाँका थुनुवालाई एक ठाउँबाट अर्को ठाउँमा त्यो त्यहाँका नाइके भाइ नाइके सार्दाखेरि ठुलै राजनीति हुने कुरा तपाईँ हामीले देखाएको छ। त्यसो भएकाले यी कुरा व्यवहारमा हामी जाउँ। यो आएको हामीसँग आएको प्रतिवेदनभन्दा पनि व्यवहार हेरेर काम गरौँ। त्यो गरिएन भने कागज फेरिएला, तर थुनुवाको अवस्था फेरिँदैन। यही जवाफ र तपाईँहरूले यतातर्फ काम गरिदिनुहुन्छ भन्ने आशाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
बिग्रिएको छ। उहाँहरूको यथाशीघ्र त्यो छानबिन गरेर निर्दोष भए यथाशीघ्र उहाँहरूलाई छोडोस्। उहाँहरू जेनजी आन्दोलनकै भरमा जेलमा कोचिनु परेको छ। यथाशीघ्र त्यो के हो, त्यो जलाउन गएको ठुलो हो कि गोली हानेर मरेको मान्छेको ठुलो हो, यो पनि छानबिन होस् छिटो यथाशीघ्र। र यो जलाउन गएको भन्ने बच्चाहरू जुन कलेज पढ्ने छन्, स्कुल पढ्ने छन्, उहाँहरूको भविष्य भोलि दिन त्यहाँबाट निस्किँदा के होला? अब घरमा त्यहाँबाट निस्केर ल पछि भोलिका दिन त्यहाँबाट निस्केर आउनु त हुन्छ होला, आएपछि उहाँहरूलाई समाजमा के अरे मिनबहादुरको के अरे उसो भाटभटेनीमा चाउचाउ चोर्न गएको हो भन्ने प्रश्न हुन्छ उहाँहरूलाई। यो प्रश्न के हो यो? अनिखेरि उहाँहरूको भविष्य के? उहाँहरू त भोलिका दिन त यो तनावमा हुनुहुन्छ नि त, तनावमा जानुहुन्छ। ए यो त यस्तो जेनजी आन्दोलनमा यस्तो चोर्न गएर जेल परेको, जलाएको, के जलाउने ठुलो हो कि गोली खाएर मर्ने ठुलो हो? मेरो प्रश्न चाहिँ यही हो। धन्यवाद।
माननीय निनु कुमारी।
सर्वप्रथम यो अत्यन्त महत्त्वपूर्ण, गम्भीर, कानुनी, अनुसन्धानात्मक, व्यवस्थापकीय विषयलाई समेटेर यो कार्यक्रम राखिदिनु भएकोमा यो समितिलाई पनि धन्यवाद दिनुपर्छ। हार्दिक धन्यवाद छ। आज उठेका विषयहरू केही कानुनी, केही नीतिगत र केही व्यवस्थापकीय विषयहरू छन्। यसलाई हामीले समग्र रूपमा यहाँ प्रस्तुत भएका विषयहरूलाई क्याटेगोराइजेसन गऱ्यौँ भने कानुनी, व्यवस्थापकीय, नीतिगत कुराहरू छुट्टिन्छन्। अब सम्बन्धितले यदि म भन्दै आफ्नो ठाउँमा बनाउनु पर्ने, गर्नुपर्ने कामहरू पनि यथोचित छन् भन्ने कुराको पनि म स्मरण गराउन चाहन्छु। अब अहिले प्रहरी आकर्षित हुने भनेको समग्र शान्ति सुव्यवस्था, सार्वजनिक सुरक्षा र अनुसन्धानका विषयमा आकर्षित हुन्छ। यसभित्र चाहिँ मोटामोटी रूपमा अब हामीले विगतका वर्षहरूदेखि हाम्रा कानुनी, व्यवस्थापकीय र नीतिगत कुराहरूको पनि सुधार गर्दै आएको तथ्य, यथार्थ तथ्य यहाँ विदितै छ। मूल रूपमा यो जुन अनुसन्धानको क्रममा मिरान्डा प्रिन्सिपलका कुराहरू भए, कानुनका ड्यु प्रोसेसका कुराहरू पनि भए, हिरासत कारागार, हिरासत हुँदै कारागार हुने, हिरासत र कारागारका व्यवस्थापकीय विषयहरू पनि छन्, केही कानुनी कुराहरू पनि छन्। मूलभूत रूपमा त अहिले हामी यहाँ यतातिर बसेको दीर्घाबाट धेरै जसो कुराहरू चाहिँ व्यवस्थापकीय कुराहरू नै बढी छन्। त्यसपछि अर्को चाहिँ यो code of conduct for law enforcement officials भन्ने एउटा त्यो गाइडिङ प्रिन्सिपल छ युएनको, त्यस अन्तर्गत पनि हामी काम गर्छौँ। यो सरसर्ती हेरिसकेपछि विद्यमान नेपालको संविधान, ऐन कानुनहरू र प्रहरी सङ्गठनलाई निर्दिष्ट गर्ने नेपाल प्रहरी ऐन र यसको नियमावलीको आधारमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि केही सुधारात्मक कुराहरू जो छन् ती पर्याप्त रूपमा छैनन् भन्ने कुराको पनि आज हामी सबैले हृदयङ्गम गऱ्यौँ भन्ने मलाई लाग्छ। अब त्यो कैदी बन्दीहरूको पनि यो विगतमा जे थिए, जस्तो मान्यज्यूले अगाडि अभिव्यक्त भन्नुभयो, यो पुरानो जमानामा they are the slaves of the state भनेर भनिएको थियो भने तापनि अब त्यो परिस्थिति छैन। पुरानो जमानाको सोचाइले काम गर्दैन, 72 सालको सोचाइले 82मै काम गर्दैन, धेरै पुरानो कुराले काम गर्दैन। अब अहिले यसलाई खास गरिकन आजको विषय यो नेपालको कारागार र प्रहरी हिरासतमा रहेका कैदी बन्दी र थुनुवाको मानवाधिकारको विषय भएको हुनाले हिरासतमा रहेको कुरातर्फ मान्यज्यूहरूले थुप्रै विषयवस्तु उठाउनु भएको छ, जो एकदमै हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्थाका छन्। प्रहरीको अनुसन्धानमा यहाँ उठे, अब प्रहरीको अनुसन्धानमा परम्परागत रूपमै गरिएको भन्ने छ। हामीले परम्परागत अनुसन्धानका प्रणालीहरूलाई कानुन पनि र त्यसको अनुसन्धान प्रणाली पनि परम्परागतबाट आधुनिक शैलीमा जानुपर्ने अवस्था छ, जसले अहिलेको अनुसन्धान गर्दाखेरि प्रविधिको सहयोग पनि त्यत्तिकै लिनुपर्ने अवस्था छ। अहिले परम्परागत अपराधहरू पनि भइराखेकै छन्, साथसाथै अहिले प्रविधिको प्रयोग गरेर गरिने अपराधहरूको पनि उत्तिकै वृद्धि छ। अझ अहिले यसको वृद्धि भएको हुनाले प्रविधिको अपराधको अनुसन्धान गर्दाखेरि छिटो छरितो होस्, इफेक्टिभ र एफिसियन्ट होस् भनेर चाहिँ प्रविधिका मागहरू हामीले गरेका छौँ। ती आउँदाखेरि स्वदेशमा बन्ने र स्वदेशमा बन्न नसक्ने प्रविधि समेतको कुराले पनि हाम्रो अनुसन्धानलाई केही ढिलाइ पनि गरेको छ, जसले गर्दाखेरि अनुसन्धान टाइममै सम्पन्न गर्नु र सम्पन्न भएको अनुसन्धानबाट समयमै त्यसको एडजुडिकेसन हुनु आवश्यक हुन्छ। तर अनुसन्धानका विषयहरू पनि प्रविधि समेतका अभावको कारणले पनि लम्बिँदै गएको पनि छ, जो चाहिँ यसलाई सुधार गर्नुपर्ने अवस्था छ। अब अहिले जहाँसम्म यो हाम्रा वर्ष वर्षका प्रयत्नहरूबाट केही सिसिटिभीहरू राख्न सकिएका छन्, तर ती पर्याप्त रूपमा छैनन्। सिसिटिभीहरू पनि परम्परागत रूपमा राखिएका र अहिले एडभान्स सिसिटिभीहरू बन्दै गर्दाखेरिको अवस्था पनि त्यहाँ छ। गोपनीयताको हक अन्तर्गत चाहिँ यो शौचालयभित्र, हिरासतभित्रको शौचालयभित्र चाहिँ त्यो ढोका लाउनु पर्ने परिस्थिति र त्यहाँनिर भेन्टिलेसन राख्नुपर्ने, ढोका लगाइसकेपछि प्राइभेसीको कुराले ढोका लाउनु पर्ने र त्यस पछाडि फेरि भेन्टिलेसन राख्नुपर्ने जुन अवस्था थियो, त्यसलाई अहिले पछिल्लो समय हामीले विविध विविध घटनाक्रमहरूले हेर्दाखेरि त्यो ढोकालाई काट्नुपर्ने, त्यसलाई आधा काटेपछि भेन्टिलेसन हावा र श्वास प्रश्वासको व्यवस्था, उज्यालोको व्यवस्था त्यहाँबाट हुने र भेन्टिलेसन राख्न नपर्ने, नहुने देखियो। मैले बेलायतको पनि एउटा यो सेलको यो हेर्ने मौका पाएको थिएँ। त्यसभित्र चाहिँ कि त केही पनि हुँदैन, त्यो एकदम बक्स हुन्छ, त्यसभित्र चाहिँ झ्यालबाट च्याउन मिल्छ, भित्रतिर एउटा ठ्याक्कै एकजना मान्छे, एकजनालाई एक सेलमा बस्ने व्यवस्था मिलाइएको छ। त्यहाँ अब कमसेकम अलिकति थोरै कैदीबन्दी हुँदाखेरि, हिरासतमा बस्ने मान्छे हुँदाखेरि त्यो स्वाभाविकै हो। हामी कहाँ चाहिँ अलि ठुलो सङ्ख्या पनि छ, ठुलो सङ्ख्यालाई एकै ठाउँ राख्नुपर्ने किसिमको बाध्यात्मक अवस्था छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसलाई परिवर्तन गर्नुपर्छ। हामी कहाँ पनि त्यस्तै एउटा मान्छेलाई एउटा सेलमा राख्ने व्यवस्थातर्फ हामीले सोच्नुपर्ने दिन आयो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब अर्को यो लाइब्रेरी चाहिँ नेपाल प्रहरीका युनिटहरूमा लाइब्रेरी राख्नुपर्छ भनेर सुरुवात मैले नै गरेको हो। कास्कीमा म पहिलोचोटि एसपी हुँदाखेरि त्यहाँ लाइब्रेरीको सुरुको पहिलो, नेपालमै पहिलो त्यही गरेको हो र त्यसपछि म कपिलवस्तु गएपछि कपिलवस्तु पनि लाइब्रेरी, हिरासत लाइब्रेरी गरेको हो। र उहाँहरूसितको एउटा कन्ट्र्याक्ट के हो भने यो लाइब्रेरीमा भएका उहाँलाई जीवनोपयोगी चिजहरू पढ्ने, पढेर सक्दाखेरि मैले सकेँ नि भनेर पनि भन्ने, त दुइटै एउटा करारिया तपाईँको मुद्दा हेर्दै गर्दाखेरि यो सक्नुहोस् र सिकाउनुहोस् पनि भनिएको थियो र त्यसले काम पनि गरेको थियो। अहिले बिस्तारै यो चाहिँ नन बजेटेड हो भन्ने पनि म स्मरण गराउन चाहन्छु। नन बजेटेड हामीले त्यहीँका अफिसरहरूको आफ्नै प्रयत्नले त्यहाँ लाइब्रेरीहरू पनि रहेका छन्। अहिले धेरै जसो युनिटहरूमा हामी कहाँ 225वटा इन्भेस्टिगेटिभ युनिट्सहरू छन्, त्यसमध्ये पनि केही ठाउँहरूमा चाहिँ हामीले राखेका छौँ, सबै ठाउँमा राख्ने हाम्रो अभिलाषा छ। अब अर्को जुन कसुरको हामीले कसुरको अध्ययन गर्दै गर्दाखेरि पीडितको पनि क्षतिपूर्तिको कुरा पनि अध्ययन अनुसन्धान गर्नुपर्छ भनेका छौँ। अब हामीले कसुरको त अनुसन्धान गऱ्यौँ, तर पीडितहरूको पनि क्षतिको अनुसन्धान पनि गर्नुपर्ने। अब अहिले यो नयाँ जस्तै पनि लाग्न सक्छ। यद्यपि हामीले बालबालिकाहरूको अनुसन्धान गर्दै जाँदाखेरि बालबालिकाहरूको सामाजिक अध्ययन प्रतिवेदन अनिवार्य रूपमा राख्नुपर्ने भनिएको भए पनि अधिकांश ठाउँमा सामाजिक अध्ययन प्रतिवेदन अब प्रस्तुत गर्ने व्यक्ति चाहिँ सेलेक्टेड हुनुपर्ने, ट्रेन्ड हुनुपर्ने, अध्ययन प्रस्तुत हुनुपर्ने अवस्था नभएको कारणले पनि त्यो नभइराखेको अवस्था पनि छ, जसले गर्दाखेरि बालबालिकाहरूको जुन डाइभर्सनको कुरा छ त्यसमा जानको लागि पनि कसरी गर्न सकिन्छ भन्ने अवस्था चाहिँ यकिन हुन नसकेको यथार्थ हो। त्यो म यति निवेदन गरेँ। अब अहिले मान्यज्यूले एउटा तराईको मधेसका यो चाहिँ पञ्चायतीको कुरा निकाल्नु भएको थियो, त्यसै गरी यो बिचौलिया भन्ने शब्द पनि राख्नु भएको थियो। यो तराईका मात्र होइन, नेपालका धेरै ठाउँमा केही भएपछि एकदमै हुल्का हुल आएर दुईटै पक्षबीच बस्ने प्रयत्न नहुने होइन। म सप्तरी बसेर आएको हुँ, सप्तरीको मान्य पनि यहाँ कोही हुनुहुन्छ जस्तो लाग्छ मलाई मान्यज्यू। त्यहाँ सप्तरीमा हामीले यो पञ्चायती हामीले समूल रूपमा हामीले बन्द गरेका थियौँ र त्यहाँ थिएन, म आफै त्यहाँ थिएँ, हामीले त्यहाँ बस्न दिएनौँ। अब त्यसको विस्तार, यसको अभ्यासको विस्तार चाहिँ अरू जिल्लाहरूमा पनि हुँदैछ। अहिले म प्रहरी महानिरीक्षक भइसके पछाडि हामीले पञ्चायती नगर्नु हामीले भनेका छौँ। पञ्चायती नगर्नु, कुनै पनि कुराको पञ्चायती हुँदैन। कि कानुन हुन्छ मुद्दा चल्छ, कि मुद्दा नचल्ने हुन्छ। के के कुरा बुझ्नको लागि हो भने समान रूपमा बराबर सङ्ख्यामा त्यति मान्छेहरूलाई लिएर बुझ्न सकिन्छ, उनको टाइम दिएर गर्न सकिन्छ भन्छ। अर्को दोस्रो कुरा चाहिँ निवेदनका कुराहरू आएको थिए, निवेदन लिने नलिने विविध कुराहरूका बिचमा अहिले हामीले अस्ति भर्खरै एउटा सार्वजनिक पनि गऱ्यौँ। प्रहरी एप मार्फत त्यसको प्रयोग गरेर त्यसको ट्युटोरियल पनि अहिले भर्खरै हेर्न सकिन्छ। प्रहरी एप मार्फत यसलाई अलिकति प्रयास गरेर गर्दैछौँ। अहिले हुन त प्रारम्भमा यो एप बनाइसके पछाडि पनि यो स्वात्तै एकैचोटि जादुगरी किसिमले बिजुलीको स्विच थिचे जस्तो सबैतिर नहोला, तर प्रयत्न के छ भने कुनै पनि निवेदन वा उजुरी चाहिँ प्रहरी एप मार्फत दिन सकिने, त्यसको लोकेसन उहाँको पर्सनल डिटेल दिइसकेपछि लोकेसनका साथ दिन सकिने, उहाँले लोकेसन दिएपछि त्यो सम्बन्धित लोकेसन भएको जिल्लामा जाने, त्यसमा रजिस्टर्ड सबै किसिमका जाहेरी उजुरी र निवेदनहरू दर्ता हुने, ती उजुरी निवेदनहरू हुनुपर्ने भए त्यहाँ दर्ता भएको सूचना आउने, दर्ता नहुने अर्को क्षेत्राधिकारभित्र पर्ने भए चाहिँ कसको क्षेत्राधिकारमा पर्ने हो त्यो भनिने, भन्नुपर्ने र त्यसको प्रोग्रेस रिपोर्ट पनि एप मार्फतै भन्न सकिने, त्यसमा च्याट पनि गर्न सकिने, त्यसको एडिसनल इन्फर्मेसन दिनको लागि च्याट पनि गर्न सकिने किसिमले अहिले भर्खरै हामीले एप गरेर डेसिमिनेट पनि गरेका छौँ। त्यसलाई नागरिकको लागि एउटा ट्युटोरियल छ, प्रहरी कर्मचारीको लागि पनि एउटा ट्युटोरियल बनाएका छौँ। त्यसपछि कतिपयलाई एप प्रयोग गर्ने, फोन प्रयोग गर्नेलाई त त्यो हुन सक्ने भयो, कतिकाहीँ वाकिङ इन एप्लिकेन्टको हकमा चाहिँ उहाँहरू आएर दिन सक्नुहुन्छ, त्यसलाई अपलोड पनि गर्ने र राख्ने गरी अहिले यसलाई विकास गरेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र पञ्चायती नगर्नु र बिचौलिया भनेर भनिराख्नुभन्दा त्यस्तोलाई स्थान नदिँदाखेरि बिचौलिया सचौलिया जे जे हुन् उनीहरूको प्रवेशलाई चाहिँ त्यहाँ मुद्दाका पक्ष र विपक्षका बाहेक अरूको उपस्थिति नहुने किसिमको कुराको लागि हामीले सबैतिर भनेका पनि छौँ र त्यसको अभ्यास सुरु भएको छ। अब अर्को यहाँ विभिन्न कुराहरूमध्ये अब यो वकिल राख्न पाउने कुरा पनि छ। त्यहाँ इच्छाएको कानुन व्यवसाय राख्न पाउने कानुनी व्यवस्था हो। मैले अगाडि मिरान्डा प्रिन्सिपलको कुरा पनि गरेँ, त्यो इच्छाएको कानुन व्यवसाय राख्ने पाउँछ, तर हाम्रो अवेरनेसको लेभल पनि मैले कानुन व्यवसाय राखिहाल्छु भन्ने सम्मको पनि छैन। कतिपय अवस्थामा कानुन व्यवसाय राख्दाखेरि खर्च हुन्छ कि भन्ने किसिमको कुराहरू पनि छ। जसरी अहिले हामीले निवेदन दिनलाई निःशुल्क हुन्छ, एप मार्फत पनि दिन सकिन्छ भनेका छौँ र आफैले लेख्न नसकिनेको मैले 2 महिना प्लस भयो, आफैले निवेदन लेख्न नसक्ने अवस्था भएमा निवेदन लेखिदिनु भन्ने छ। प्रहरी कार्यालयहरूमा निवेदन लेख्न नसक्नेका हकमा छेउमा बसेका यस्तो लेखिदिनेहरूले चाहिँ धेरै शुल्क लिए, धेरै खर्च गराए भन्ने भएको हुनाले आफै लेख्न नसक्नेका हकमा लेखिदिनु भनेका छौँ र प्रहरी कर्मचारीले लेखिदिने पनि गरेको छ। र यसबिचमा पनि अब लेख्न सक्नेहरूको हकमा चाहिँ त्यही एप मार्फत लेख्न सक्ने हुँदाखेरि चाहिँ रजिस्टर्ड भयो भएन भन्ने कुराको प्रश्नै उठ्दैन थियो, सबैहरू रेजिस्टर्ड हुनेछन्। र अब अर्को यो कैदीबन्दीका अधिकतम सङ्ख्याको कुरा पनि आयो। यहाँ अधिकतम सङ्ख्याको कुरा चाहिँ केही बाध्यात्मक कुराहरू छ, कानुनी कुरामा भए पनि धेरैलाई एउटै सेल, छुट्टा छुट्टै सेल राख्न नसकिएको छ। मोटामोटी रूपमा अहिले हाम्रो जिल्ला मुद्दा चल्ने 225वटा इकाइहरूमध्ये केही बिल्डिङ आफ्नै छन्, केही छैनन्। त्यस नभएकाहरूमा पनि हाम्रा दुईटा मात्रै हिरासत कक्ष छन्, एउटा महिलाको एउटा पुरुषको, जो हुनुहुन्थेन हामीले भनिराखेकै छौँ। कमसेकम हामीलाई अहिलेको तत्कालको लागि हामीलाई 8वटा सेल चाहिँदो रहेछ भन्ने लाग्छ। एउटा महिलाको, पुरुषको, बालकको, बालिकाको, त्यसपछि गम्भीर अपराधको र सामान्य अपराधको, त्यसपछि ड्रग्स र यो ड्रग्सको र यो सवारी चालक यो लगायतको छुट्टै छुट्टै राख्न सकिने अवस्था। त्यो छुट्टै छुट्टै नराख्दासम्म त्यहाँ कन्टामिनेसन हुने, त्यहाँ इन्फर्मेसन सेयर गर्न सक्ने, झन् एउटा साधारण प्रारम्भिक अवस्थाको सिकारु मान्छेलाई पनि त्यही सगोलमा बस्दाखेरि अरू कुरा सिक्छन् कि भन्ने पनि चिन्ता गर्नुपर्ने अवस्था छ। बालबालिकालाई सँगै राख्दाखेरि पनि त्यहाँ समस्या हुन्छ, बाल कक्ष पनि छ तर अत्यन्त कम ठाउँमा छ। अब त्यस पछाडि चाहिँ अब हामीले अर्को जेन्डरको कुरा गर्दाखेरि पनि सबै जेन्डरलाई फिट हुने किसिमको सेल हुनुपर्छ भन्ने हो। काठमाडौँ नेपालको राजधानी सोफिस्टिकेटेड काठमाडौँ जस्तो ठाउँमा पनि सबै ठाउँमा तेस्रो लिङ्गीलाई राख्ने सम्मका अवस्था बन्न नसक्नु हामीलाई पनि दुःख लाग्छ। त्यस कारणले यसतर्फ मैले अगाडि भने त्यसैले केही कानुनी कुराहरू, केही व्यवस्थापकीय, केही नीतिगत कुरा भन्नुको अर्थ यो, त्यसैले मैले यहाँ यो निवेदन गरेको हुँ। अब यो त्यसपछि बच्चाको कुरामा बालबालिका बालक निश्चित रूपमा आमासँगै बस्नुपर्ने अवस्था हुन्छ र आमासँगको कुरामा कतिपय मुद्दाहरूमा थुनेरै मुद्दा चलाउनु पर्छ भन्ने छैन। अब त्यसको पनि हामीले अभ्यास, मैले कास्कीमा अभ्यास गरेको थिएँ यो जुवा केसको मुद्दामा। जुवा केसको मुद्दामा कारवाही हुन्थ्यो 200 रुपियाँ लिने हो। 200 रुपियाँको लागि राज्यले 5 दिन, 6 दिन, 8 दिन, 10 दिन, 12 दिन थुन्ने, अनि 200 रुपियाँ राज्यले जरिमाना गर्ने रकमभन्दा खाने रकम बढी हुने, त्यो राज्यको लागि पनि घाटैको लागि कुरा जस्तो पनि लाग्ने। हेर्दाखेरि यहाँ भन्न मिल्ने नमिल्ने के हो, तर मैले त्यो भने। तर अब त्यो चाहिँ बाहिर राख्दा मुद्दा त्यो जुवा केसमा व्यक्ति पक्राउ परेको हुन्छ, उसको जे जति एभिडेन्सहरू पनि बरामद भएकै हुन्छ। त्यस्तो अवस्थामा राखिराख्न पर्ने पनि अवस्था हुँदैन। त्यो भागी जाने, न प्रमाण नष्ट गर्ने कुरा नहुने अवस्थामा चाहिँ त्यसलाई सहज रूपमा हामीले चाहिँ अगाडि कानुनको डाइभर्सनको कुरादेखि लिएर यो बाहिर राखेर सिपमूलक योगदान गर्ने किसिमका क्रियाकलापमा लाउन सकिने अगाडि मानिसज्यूले भन्नुभएको थियो। त्यसमा चाहिँ हामीले उहाँहरूलाई आफ्नो एरियाको कुनै पब्लिक प्लेसको राम्रो कुनै इम्प्रुभमेन्ट गर्छु भनेर भन्नुहोस्, त्यो अनुसार गरेर आउनुहोस् हप्ता दिनमा, आएपछि तपाईँ डेली आउनुहोस् र हामी गरेर पठाइदिन्छ भने त्यसरी कास्कीमा अभ्यास गरिएको थियो। कास्कीमा त्यतिखेरको कसै सरहरूलाई याद होला। अब एउटा त्यो त्यस अब बालबालिकाको मनोविज्ञानमा असर नपर्नको लागि महिला र गर्भवतीको लागि, गर्भवती महिला, ज्येष्ठ नागरिक, बालबालिकाहरू म सकेँ को लागि चाहिँ त्यसैले उहाँहरूलाई पर्ने प्रभाव समेतलाई हेरेर, अवस्था हेरेर, बिरामीको अवस्था समेत हेरेर हत्कडी लाउन नहुने, लाउन नपर्ने कानुनी व्यवस्था पनि छ र त्यसलाई लाउन नपर्ने छ। हत्कडी लाउने वा नलाउने भन्ने कुरा चाहिँ यो अनुसन्धानको दुईटा विषय, एउटा अनुसन्धानको एभिडेन्स कलेक्सन गर्ने, एभिडेन्सको आधारमा कारवाही गर्ने विषय एउटा हो भने उसलाई पक्राउ परेको व्यक्तिलाई सबभन्दा पहिला मेडिकल टेस्ट गर्न लाने, मेडिकल्ली फिट छैन भने डाक्टरले, त्यसमा हामी एक्लै, हामी एक्टर्समध्ये क्रिमिनल जस्टिस एडमिनिस्ट्रेसनका थुप्रै एक्टर्सहरूमध्ये हामी एउटा एक्टर हो। अरू एक्टरमा सरकारी वकिल हुनुहुन्छ, प्राइभेट लयर्स पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ, पर्पेट्रेटर हुनुहुन्छ, सस्पेक्ट हुनुहुन्छ, सबै किसिमको भिक्टिम हुनुहुन्छ। यो अवस्थामा चाहिँ सबभन्दा पहिला चाहिँ मेडिकल ट्रिटमेन्टको लागि लानुपर्ने। मेडिकल ट्रिटमेन्ट लाँदाखेरि डक्टरले के भन्नुहुन्छ उहाँको आदेश फलो गर्नुपर्ने हुन्छ हामीलाई। त्यसैले यो फर्स्ट टाइम लाने पनि यही पनि पहिला विगतका अवस्थामा चाहिँ हस्पिटल नजिक नहुने, लान नसकिने अवस्थामा चाहिँ मेडिकल टेस्ट नगरेको भन्ने पनि मानवाधिकारको विषय उठ्ने गरेको हुनाले मेडिकल टेस्ट अनिवार्य गर्नु, सुरुमा गर्नु र लास्टमा गर्नु भन्ने प्रोटोकल बनाएको हुनाले त्यो मेडिकल टेस्ट गर्नु लानै पर्छ। डक्टरले के भन्नुहुन्छ त्यसअनुसार गर्नै पर्छ। त्यो कानुनी कुरा पनि हो, मानवाधिकारको विषय पनि हो। यसमा बढी घटी के हुन्छ डाक्टरलाई थाहा हुन्छ। त्यसैले यसमा हामीले उहाँहरूको निर्देशनअनुसार गर्छौँ। अब अर्को विषय कारागार र हिरासत। अब आफ्नो अफिसै गतिलो छैन, हिरासत पनि गतिलो बनाउनु पाए हुन्थ्यो भन्ने, अफिस र हिरासत दुइटै गतिलो बनाउन इच्छा छ, त्यो बनाउनु पाए हुन्थ्यो। जुन कारागार चाहिँ विगतमा अलिकति जीर्ण भइराखेकै हुन्, कारागारको बनाउनेतर्फ खासै ध्यान पुगेन कि भन्ने पनि हामीलाई लाग्छ।
यो सबैले भनिराख्नु भएको छ, विगतका धेरै वर्षदेखि भनिराख्नु भएको छ, सुन्दा सुन्दै बुढो भयो नि जस्तो भइसक्यो, तर त्यो बन्या छैन। त्यसका पर्खालहरू जीर्ण छन्, ढोकाहरू जीर्ण छन्, भत्किन्छन्, कन्जस्टेड छ, ओभर क्राउडेड छ। र अझै अगाडि साथीले भन्नुभयो यो अलि झन्डै 80,000 कैदीबन्दीहरू जुन पक्राउ अदालतको फैसला कार्यान्वयन अन्तर्गत त्यति मान्छेलाई पक्राउ गरेर कानुन दायरामा ल्याउनुपर्छ भनिरहँदा अहिले नै ओभर क्राउडेड भएको के अरे कारागारमा फेरि ती मान्छे ल्यायो भने के होला भनेर उहाँले समात्त त्यसरी अगाडिको प्रस्तुताले त्यसरी भन्नुभएको, त्यो त्यस कारणले नल्याएको चाहिँ होइन, त्यसको खोजी क्रम चलिरहेछ। हामीले फरार प्रतिवादी पक्राउ गर्नको लागि चाहिँ हामीले विशेष अभियानै सुरु गरेका छौँ। विगतका वर्षहरूमा अदालतबाट फरार प्रतिवादीहरूको लिस्ट एडभान्स प्राप्त नहुने नभएको कारणले को फरार हो होइन भन्ने कुरालाई फेरि अदालतमा मुद्दा चलिराखेको अवस्थामा पक्रिहाल्न नमिल्ने कारणले, कानुन व्यवस्थाको कारणले गर्दाखेरि पनि त्यो हुन्थ्यो। अहिले हामीले त्यो रेगुलर रूपमा चाहिँ प्राप्त गरे अनुसारका हामीले क्रमशः त्यो पक्रिने ल्याउने गर्छौँ। यसमा पनि हामीले प्रहरीहरूको काम कारबाहीमा यो के अरे जेन्डरको कुरा, ह्युमन राइट्सका कुराहरू, त्यसको व्यवस्थापनका कुराहरू, मुद्दाका मिसिल पेन्डिङ मुद्दाहरूका फर्स्युटका कुराहरू सबैलाई राखेर केही सूचकहरू बनाएका छौँ। त्यो सूचकबाट डेली मोनिटरिङ हुने र महिनाको अन्तमा चाहिँ रिपोर्ट कार्ड तयार हुने हुनाले उहाँहरूले चाहिँ त्यो दिनै पर्ने हुन्छ। त्यसरी त्यसको व्यवस्थापनको प्रयास गरेका छौँ। अब मैले खालि यसमा धेरै गइनँ। अब अर्को चाहिँ अब कारागारभित्रको छुट्टै उहाँहरूले भनिहाल्नुहुन्छ, सचिवले भनिहाल्नु होला। अब बाजुरा र हुम्लाको बिचको चौकी बनाउनै पर्छ भन्ने विषयको झडप चाहिँ त्यहाँ छ। त्यो चौकी बनाउने हामीले निर्णय नै गरेका छैनौँ। चौकी बनाइहाल्नको लागि हाम्रो जनशक्ति छैन। हाम्रा स्वीकृत युनिट भनेको 2660वटा युनिट हुन्। अहिले 2660वटा स्वीकृत युनिटका अलावा नागरिकको बेसकन माग भए अनुसार 1356वटा फेरि अस्थायी प्रहरी चौकी त बनि नै सकेका छन्। अब फेरि अर्को चौकी बनाइहाल्ने अवस्था छैन, बाध्यात्मक ओभर स्ट्रेस्ड। नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइराख्दाखेरि पनि एउटा प्रहरी राख्नुपर्छ भन्ने किसिमको सोच नभएको कारणले, योजनाविदको विज्ञको सोचमा प्रहरी राख्नुपर्छ भन्ने सोच नभएको कारणले पोखरा कारागारमा 68जना चाहिँ हामीले अन्तबाट तानेर राखेका छौँ, सरी यो विमानस्थलमा। यस्तै यस्तै परिस्थिति चाहिँ सबैतिर छ। काठमाडौँ जस्तोको संसारको सबभन्दा धेरै क्राउडेड यो चाहिँ राजधानी हाम्रो चाहिँ, त्यसमा चाहिँ सबै म्यानुअली काम गर्नुपर्ने हुनाले 1088 दरबन्दीमा 1800ले काम गर्छन्। यस्तै यस्तै कारणले हाम्रो जनशक्ति पुगेको पनि छैन, चौकी राख्न सक्ने अवस्था छैन। तर त्यहाँ बाजुरामा चौकी राख्न पाऊँ भनेर स्थानीय पालिका प्रमुखज्यूहरूले, वडा अध्यक्षज्यूहरूले आफै भवन बनाउँछ भन्नुभएको छ। कता कताबाट बनाउने हो, त्यसमा कसरी जाने हो, अहिले बन्ने कुरा पनि भएको छैन, यता पठाउन सक्ने अवस्था पनि छैन। यावत कुराको बिचमा हामीले काम गरिराखेका छौँ। अब जो शौचालयको कुरा छ, त्यसलाई प्लेन रूपमा चाहिँ राख्नुपर्ने र त्यसमा चाहिँ कुनै पनि किसिमको सुसाइडल थिङ्किङ हुनसक्छ, त्यो हिरासतमा बस्नु आउनु स्वाभाविक कुरा होइन, त्यो फरक परिस्थिति हो। त्यसमा अब राइट्सहरू पनि अब कम्प्रोमाइज हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई अलिक व्यवस्थापन गर्नुपर्ने हुनाले त्यो गरेका छौँ र त्यो भेन्टिलेटर चाहिँ टाल्ने नै हामीले गरेका छौँ। त्यहाँ अब यो सिन्धुलीको कुराको पनि प्रतिवेदन प्राप्त भइसके पछाडि सम्बन्धित कारबाहीको लागि चाहिँ हामीले लेखेर पठाएका पनि छौँ। केही सुधारात्मक पनि छन्, केही कारबाहीका प्युनिटिभ कुराहरू पनि छन्, ती चाहिँ हामीले सम्बन्धित मार्फत चाहिँ यो कारबाही भएर आउँछन्। अब मानवाधिकारको कारबाही गरेको चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ सामान्य र गम्भीर, एउटा त प्रहरीलाई कारबाही गर्नको लागि त्यहाँ प्रहरी ऐन अन्तर्गत हुने चाहिँ प्रहरी ऐन अन्तर्गत भएका छन्, जहाँ फौजदारी कुराहरू आकर्षित हुन्छन् त्यसतर्फ पनि गएको पनि छ। कैयन प्रहरीहरू पनि फौजदारी पनि छ, केसमा पनि छ, ती सबै किसिमको त्यहाँको तथ्याङ्क दुइटै हो। अब यति मैले भने, अरू अब सचिवले भनिहाल्छिन्छ। अहिले प्रकाश सरले अगाडि भन्नुभएको थियो, अब यो अगाडि मैले त्यो सिन्धुलीको त मैले भने। अब यसमा चाहिँ प्रहरी सङ्गठनले आफ्ना साङ्गठनिक प्राथमिकताका आधारमा डिजिटाइजेसन गर्ने, कानुनको प्रयोग गर्ने र त्यसलाई चाहिँ आधुनिक अवस्थामा मानवाधिकारको उच्च सम्मान गर्दै कानुनी कारबाही पनि गर्ने किसिमले अन्तर्राष्ट्रिय रूपमा मान्य एक्सेप्टेड प्रिन्सिपल्सहरूलाई चाहिँ फलो गर्दै हामी गर्ने प्रयत्नशील छौँ। अब जुन प्रजननसम्मका अधिकारहरू चाहिँ लाई इन्क्रोच नहोस् भन्नको लागि चाहिँ अब कारागारले यसको विस्तार गर्दै जाँदाखेरि यसको अहिले भर्खरै नुवाकोटमा गयो। अब हामीलाई पनि हाम्रा बाध्यात्मक अवस्था के भयो भने बाल सुधार गृह भनेर बाल सुधार गृहमा राखियो, युनिफर्म लाउन नमिल्ने, अरू केही गर्न नमिल्ने, प्रहरी बस्ने, प्रहरीले पनि कुटाइ खाएको छ, घाइते पनि भएको छ, त्यहाँ केही गर्न मिल्ने अवस्था हुँदैन। अब बाल बालिका भनिएको मान्छे 36 वर्ष भइसक्यो, 18 वर्षसम्मलाई बाल बालिका भनेको 36 वर्ष भइसक्यो, त्यहाँनिर बसिराखेको अवस्था छ। यो कानुनी कुरा छ, यो मान्यज्यूहरूलाई नै अवगतै छ। त्यति भन्दै मैले अब बाँकी छ।
प्रत्येक समयमा लगभग 20 लाख जति जनसङ्ख्या बिहाइन्ड the bars हुन्छन्। त्यो भने चाहिँ नेपालमा अहिले 27,000 जना जति चाहिँ कारागारभित्र हुनुहुँदो रहेछ। त्यस अर्थमा चाहिँ लगभग नेपालको भन्दा अमेरिकामा चाहिँ लगभग 5 देखि 6 गुणा बढी चाहिँ इन्कार्सिरेसनको रेट त्यहाँ देखिएको अवस्था छ। अमेरिकाको इन्कार्सिरेसन रेट भने रसियाको इन्कार्सिरेसन रेटको पनि 50% भन्दा बढी छ भन्ने एउटा अध्ययनले पनि देखाएको अवस्था छ। यो कुरा मैले जोड्न खोजेको कुरा चाहिँ यो रुफिन डक्ट्राइन भन्छ। यो अमेरिकाको कुनै एउटा सुप्रिम कोर्टले, स्टेट सुप्रिम कोर्टले रुफिन केसमा चाहिँ के भन्यो भन्दाखेरि यो कैदीबन्दीहरू भने त स्लेभ अफ the states हुन्, राज्यका दासहरू हुन्, यिनीहरूको कुनै पनि हक हुँदैन भनेर चाहिँ कुनै समयमा धेरै पहिला त्यो फैसला गरेको थियो। पछि गएर समयक्रममा त्यसलाई चाहिँ त्यो कपर भर्सेस पेट भन्नेको मुद्दामा पछिको त्यहाँको सुप्रिम कोर्टले नै, फेडरल सुप्रिम कोर्टले नै त्यसलाई ओभररुल गर्दै त्यहाँको सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि यदि कुनै पनि खालको कन्स्टिट्युसनल भाइलेसन्स यदि हुन्छ भने त्यसमा चाहिँ उपचार पाउने हक कैदीबन्दीको हुन्छ र त्यसका आधारमा उसले जेल प्रशासनको विरुद्ध मुद्दा हाल्न पनि पाउँछ भनेर चाहिँ त्यहाँको सर्वोच्च अदालतले त्यो प्रिन्सिपललाई चाहिँ इस्टाब्लिस गरेको चाहिँ देख्न सकिन्छ। अब हामीले त्यो कुरा नेपालमा हेऱ्यौँ भने हामीले नेपालको कानुनमा कहीँ कतै कुनै पनि पीडित है भनौँ न कैदीबन्दी जो चाहिँ अब हिंसामा पर्नुभयो अथवा चाहिँ त्यहाँ कस्टडियल डेथ भयो भने उहाँले उपचार पाउनको लागि चाहिँ मेथड के हो र उहाँले पाउने कम्पेन्सेसन कति हो र अहिलेसम्म हामीले राज्यले अथवा सरकारले भनौँ त्यसले दिइरहेको कम्पेन्सेसन कति हो भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले स्पष्ट रूपमा त्यसरी हामीले क्षतिपूर्तिको त्यो कन्स्टिट्युसनल भाइलेसन हुँदै गर्दाखेरि यति तिमीले पाउँछौ भन्ने कुरा चाहिँ हामीले देखेको छैनौँ। हामीले कहाँसम्म देख्छौँ भन्दाखेरि अनुसन्धान हुन्छ, त्यो अनुसन्धान गर्ने निकाय पनि फेरि त्यही राज्यकै निकाय हुन्छ। जुन निकायले आफैले कस्टडियल डेथ गर्नलाई चाहिँ प्रोत्साहन गरेको छ त्यही निकायले चाहिँ त्यहाँ अनुसन्धान गरिरहेको हुन्छ, जसले गर्दाखेरि त्यसको निष्पक्ष अनुसन्धान पनि हुन पाउँदैन। केही समय अगाडिको कुरा हो, अब हामीले यहीँ सिन्धुलीमा पनि देख्यौँ, केही माननीयज्यूहरू गएर त्यहाँ आन्दोलन पनि गर्नुभयो, त्यसको रिपोर्ट केही समय अगाडि अलि पश्चिमतिर होला, कुनै एकजना व्यक्ति कारागारबाट निस्किनु पर्नेमा उसको नाममा अर्को व्यक्ति निस्किएको र केही समय पश्चात चाहिँ त्यो जो व्यक्ति भित्रबाट बाहिर निस्किनु पर्ने थियो, जसको फौजदारी दायित्व समापन भएको थियो, ऊ व्यक्ति, ऊ कैदीबन्दी जो बाहिर निस्किनु पर्ने थियो ऊ निस्किन नपाएका कारणले उसले सुसाइड गर्नुपर्ने पनि अवस्था देखिएको छ। भनेपछि राज्यको संयन्त्रले यस्ता एलिमेन्ट्सहरूलाई, यस्तो खालको ह्युमन राइट्सको त्यो लेभलको भाइलेसन, त्यहाँ त नेग्लिजेन्स पनि छ, त्यहाँ त लापरवाही पनि छ, त्यहाँ त मिलेमतो पनि छ। भनेपछि त्यो लेभलको खालको मिलेमतो हुँदै गर्दाखेरि राज्यको निकायले के हेरिरहेको छ र हिजोको दिनमा के हेऱ्यो भन्ने पनि हामीले एकचोटि विचार गर्नुपर्ने अवस्था देखिन्छ। दोस्रो कुरा भने चाहिँ अब हामीले महिला र पुरुषको हकमा चाहिँ यो कारागारलाई वर्गीकरण गरेर राख्ने गरेका छौँ। त्यसै गरेर योभन्दा फरक लिङ्ग हुनेहरूको लागि फरक यौनिक ओरिएन्टेसन हुनेको हकमा चाहिँ हामीले के कसरी उहाँहरूलाई व्यवस्थापन गरिरहेका छौँ र राज्यले कसरी गरेको छ र कतिपय अवस्थामा कारागारमा बस्नुभएका व्यक्तिहरू पछि पागल पनि हुन सक्नुहुन्छ अथवा मगज बिग्रिएको भनेर पनि कानुनी भाषामा भन्ने गरिन्छ। भनेपछि उहाँहरूलाई पनि हामीले के कसरी राखिरहेका छौँ भन्ने पनि एउटा बेजोड रूपमा चाहिँ प्रश्न आइरहेको छ। यसलाई चाहिँ हामीले कसरी यो राज्यले, संयन्त्रले अथवा गृह प्रशासनले कसरी पनि हेरिरहेको छ। अर्को विषय भनेको चाहिँ अब यो हाम्रो बाल सुधार गृहमा पनि अत्याधिक रूपमा यो पावरको मिसयुज चाहिँ भइरहेको जस्तो देखिन्छ। अब एउटा चाहिँ अत्याधिक रूपमा बाल कैदीहरू चाहिँ अथवा भनौँ न कैदी नै त शब्द प्रयोग उचित नहोला, यो childrens in conflict with the law भनेर जुन हामीले भन्छौँ, उहाँहरू जो चाहिँ यो बाल सुधार गृहमा हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ सबभन्दा बढी लफडा पनि बाल सुधार गृहमा पनि देखिन्छ। एउटा चाहिँ कानुनले 18-16 वर्षका हकमा उनीहरूले गरेको क्राइम छ भने भोलिका दिनमा उनीहरू उमेर पुगेर 18 कटे भने पनि उनीहरूलाई त्यहीँ राख्ने गरिन्छ होला सम्भवतः। त्यसले गर्दा गर्दाखेरि ल 17-18 वर्षको कुनै एउटा नाबालकले हत्या गरेको अवस्थामा उसलाई चाहिँ बाल सुधार गृहमा पठाइन्छ भने र उसलाई चाहिँ अब कानुन बमोजिम सजाय गरिन्छ भने ऊ 30, 32, 35 वर्षसम्म पनि त्यहीँ बस्न सक्ने अवस्था देखियो भनेपछि बाल सुधारमा हुनुपर्ने त्यही 14, 15, 16 र 18 बिचका तिनीहरूको चाहिँ सेफ्टी र रेगुलेसनलाई पनि त्यसले धेरै हदसम्म चाहिँ असर गरिरहेको अवस्था पनि देखिरहेको छु। माननीय सभापतिज्यू, मलाई लाग्छ अरू साथीहरूले पनि बोल्नुपर्ने भएको हुनाले मैले मेरो कुरा यहीँ एन्ड गर्छु। र।